2550 मिटरको हाइटमा छौँ। रुकुमकोट यहाँबाट मोटामोटी 48 किलोमिटर। बाटो बेसी रमाइलो। 15,000 घुम्थे है। अहिले हामी 2767 मिटरको उचाइमा छौँ। पाथी हाल्ने ठाउँ एकदमै म्याजेस्टिक ठाउँ, रोड मजाको रहेछ है यहाँ चाहिँ। अब यसको फर्दर एक्सप्लेनेसन चाहिँ हाम्रो यतापट्टि राज सरले दिनुहुन्छ। पाती हाल्ने 0 kilometre.
Hello guys, welcome to Patihalne. अब पाती हाल्ने भनेको चाहिँ रुकुम र बागलुङको सिमाना हो र सिमानामा हामी जेरोमा आइपुग्नु। क्लाइमेट, फ्लोरा, फनादेखि लिएर सब मजाको छ। Don't miss the opportunity. स्प्रिङमा आउँदा पनि भयो, विन्टरमा आउँदा पनि भयो। रेकमेन्डेड सिजन चाहिँ यही हो। यो भनेको अर्ली स्प्रिङ। रेनी सिजन चाहिँ रेकमेन्डेड छैन। एन्ड मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ close to nature, close to fresh air, plus peace, peace of mind, peace of being happy चाहिँ यहाँबाट स्टार्ट हुन्छ। यहाँ मात्र होइन, यस्तो ठाउँहरू सबै ठाउँबाट स्टार्ट हुन्छ। This is the one of the place where you can feel the nature. Enjoy guys, see you.
Thank you very much. है कता हो कता, रुकुमकोट अझै 30 किलोमिटर छ। बाटो चाहिँ कोही ठाउँमा राम्रो, कोही ठाउँमा नराम्रो। यतातिर चाहिँ मोटामोटी चाहिँ रुकुमकोट हाइवे नै रहेछ है। आरके सर बेसरी ह्याप्पी छ है अहिले चाहिँ। ल साथीहरू धेरै रहेछन् यहाँ है। आइपुग्यो है ल बल्ल तल्ल रुकुमकोट डे 1। तालको नाम चाहिँ थाहा भएन, ताल रहेछ, बजार कतिलो रहेछ। के छ कि जोडाको?
रुकुमाई कोट, रुकुमाई कोट भन्ने चाहिँ धेरैचोटि सुने हो। फाइनल्ली आइयो। अनि गाह्रो चाहिँ होइन, अलिकति अप्ठ्यारो, अप्ठ्यारो र गाह्रोमा फरक छ। रुकुमाई कोटा।
Thank you very much.